मलाई विश्वास छ आन्टी छिट्टै ठिक हुनुहुनेछ। तर त्यसो भन्दैमा हामीले केयरलेसै गर्नु हुँदैन है। उहाँलाई जति सक्दो व्यस्त र खुसी राख्ने कोसिस गर्नुपर्छ। भोलिदेखि म बिहानै आउँछु र नियमित रूपमा अभ्यासहरू गराउँछु। यसले आन्टीलाई थप आफ्नो मनलाई बलियो बनाउन मद्दत गर्छ। अनि हेर्दै जानु, आन्टी पहिला जस्तै छिटोभन्दा छिटो हाँस्न र रमाउन थाल्नुहुनेछ।
तपाईँले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
यसमा धन्यवादको कुरै छैन नि। मैले जानेको कुरा यहाँ उपयोग मात्र गरेको। त्यसमाथि रमेशले तपाईँलाई र आन्टीलाई खुब धेरै माया गर्छ। अनि रमेशले माया गरेको मान्छेलाई मैले सहयोग गर्न पाउनु त मेरो खुसीको कुरा हो।
तपाईँको पनि मन जितिसक्यो रमेशले।
उसको त्यो सोझोपन र निर्दोष मनले कसको चाहिँ मन जित्दैन होला र? ऊ साह्रै सोझो छ अनि माया लाग्दो पनि। उसको अनुहारमा हेऱ्यो भने हेरिरहँ जस्तो लाग्छ। समय बितेको पत्तै पाइँदैन।
यदि केही गरी रमेशसँग जिन्दगीभरि सँगै बस्नु पर्यो भने सक्नुहुन्छ त्योसँग?